आज हाम्रो मर्निङमा बन्दैछ बिटरुटवाला रोटी। हेलो हेलो, तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ छोटो मिनी भ्लगमा। अनि यहाँनिर बिटरुटलाई मजाले यसरी पेस्ट गरेर ग्राइन्डरमा अनि यसलाई चाहिँ आटामा राखेर मजाले मुछेर सुक्खा रोटी जसरी अनि मजाले बनाउनु पर्ने हुन्छ है। अनि त्यसपछि यहाँनिर आज चाहिँ दिन एकदमै धेरै शीतल पनि थियो। अनि शुभमको आज बिहान बिहान वाइवाई खान्छु भनेर उसले चाहिँ जिद गर्दै थियो कि आज होइन हिजो अस्तिदेखि नै भन्दै थियो। अनि उसलाई चाहिँ नदिनु पर्यो अलिक दिन भनेर मैले चाहिँ भनिराखेको थिएँ नखाऊ भनेर। अनि उसले चाहिँ आज भएन अनि आफै लिएर आयो कि। अनि त्यहाँनिर सामानहरू राख्ने ठाउँमा चाहिँ वाइवाई देखिरहेको थियो। अनि फाइनली हाम्रो डोहरू पनि रेडी भइसकेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ होला शुभमको वाइवाई पनि बनिसकेको छ र आफै खाँदैछन् बाबु। अनि बाबुले खानाहरू खाइसके त्यसपछि मेरो काम सुरु। यहाँनिर चाहिँ माथि आएर पूजा रुममा पूजा लगाउँदैछु। अनि बिहान चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो काम भ्याउनु पर्ने हुन्छ किचनको, किनभने चाहिँ ड्युटी जाने हुन्छ नि त बिहान बिहान शुभमको बाबा। अनि त्यसपछि बिहान चाहिँ सबै काम छोडेर चाहिँ किचनको काम भ्याउनु पर्ने हुन्छ है, खानाहरू बनाएर अनि खाएर अनि लगेर जानुहुन्छ नि त, त्यही लागि। अनि त्यसपछि बल्ल हाम्रो काम सुरु हुन्छ, झाडु पोछा। अनि फाइनली अनि यहाँनिर सबै कामहरू सकेर आएको छु माथि। हाम्रो घरको कामहरू कहिले पनि खतम हुँदैन, त्यही लागि हामीहरू चाहिँ कामलाई साइड लगाएर फेरि यहाँनिर रेडी भएर जाँदैछौँ घर नजिकै मन्दिर। अनि त्यहाँनिर चाहिँ पूजा लागेको 3-4 दिन भइसक्यो, हामीहरू चाहिँ गएको थिएन हो। अनि प्रसाद पुर्याउने भनेर यहाँनिर हामीहरू रेडी भइसकेको छौँ। अनि फाइनली अनि रेडी भएर पुगेर आउँछौँ। अनि पुगेर पनि आइसक्यो। अनि त्यसपछि आजको दिनमा हाम्रो खाना बनेको छ। अनि यो हो केलाको बोङ्गा, गाभा र फर्सी बनेको छ। अनि तातो तातो भातसँग चाहिँ एकदमै धेरै मनपर्छ मलाई चाहिँ गाभा। अनि को कोलाई मनपर्छ पक्कै पनि कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यहाँनिर खाना रेडी भएर हामीहरू चाहिँ खाना खाने टाइम पनि भइसकेको छ। अनि खाना खाएर फेरि मेरो यति बेसी कपडा परिरहेको थियो हो। अनि पानीको बेला, पानी झरेको बेला धोएन भने धेरै अझै परिरहन्छ नि त, तैपनि थोरै थोरै गरेर धोयो भने हावाले पनि सुक्छ भनेर म चाहिँ यहाँनिर कपडा बनाएर आएको छु माथि सुकाउनको लागि। अनि यो थियो इभिनिङ टाइममा एकदमै धेरै हावाहुरी लागिरहेको थियो। अनि देख्न सक्नुहुन्छ होला है अँध्यारो भएर पानी पर्नुको लागि। अनि हामीहरू माथि बसिरहेको थियो, एकदमै धेरै गर्मी पनि भइरहेको थियो। जति पानी परे पनि एकदमै धेरै गरम हुन्छ है यो सिलगढीमा चाहिँ। अनि त्यहाँनिर बसेर शुभमको खाँदैछन् खाजा, मतलब खाजा होइन उसको अब रातको खानै भनौँ है, रोटी र सब्जी बनाइदिएको थिएँ। उसको चाहिँ दिनमा बिटरुटवाला पुरी खाएको थिएन नि त, त्यही नै खाँदैछन् शुभमले हो। अनि हामीहरू फेरि लिएको छौँ मुराई। अनि एकदमै धेरै सिम्पल बनाएको थिएँ। अनि मुराईमा चाहिँ अलिकति वाइवाई हालेँ, अनि त्यसमा अलिकति प्याज अनि अरू केही पनि हालेको थिइनँ, एकदमै धेरै सिम्पल बनाएर। अनि यहाँनिर चाहिँ हामीहरू पानी परेको बेला यसो टाइम पास पनि हुने अनि शीतल पनि हुने भनेर बसिरहेको छौँ। अनि आजको लागि साथीहरू हाम्रो भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म सबैजना राम्रोसँग अनि सुरक्षितसँग रहनुहोला। Bye bye, take care.